ओ my God, एकछिन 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 एकछिन, वेट, एकछिन छोड्नु छोड्नु छोड्नु, एकछिन छोड्नु। यहाँ सर्प धेरै छ कि, हल्ला नगर्नु न, बोरा रेडी गर्नु है। सर्प धेरै छ, हल्ला नगर्नु हल्ला नगर्नु। सर्प धेरै छ यार, सर्प धेरै छ। पक्नु ल, कम्ती अनि तिनवटा चारवटा सर्प छ यहाँनिर। पक्नु पक्नु, हल्ला नगर्नु है। ए हल्ला न, तपाईँहरू उतै बस्नु, अहिले निकालेर म देखाइदिन्छु। धेरै यहाँ केटाकेटी बच्चाहरू हुनुहुन्छ र यो बच्चाहरू यताउता खेल्ने क्रममा पनि सर्पले टोकिहाल्यो भने मान्छेको ज्यानसम्मको कुरा हो। गोमन सर्प यसले टोकेको चाहिँ पक्नु पक्नु, हल्ला चाहिँ कोही नगर्नु ल, तपाईँ यसरी हल्ला नगर्नु। साथीहरू नमस्कार, यति बेला चाहिँ हामी मोरङको उर्लाबारी 8 नम्बर यो राइटोलमा छौँ। तपाईँहरूले यहाँ पछाडिको यो भिड देखिराख्नु भएको छ। यो कुनै पनि यो नाचगान होइन, रमाइलो हेर्न आएको भिड होइन। यहाँ ज्यानसँग एउटा चाहिँ परिवार, एउटा चाहिँ वातावरणदेखि एउटा मान्छे परिवारको ज्यानसम्मको चाहिँ कुरा रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै धेरै मान्छे हुनुहुन्छ र यहाँ चाहिँ हामी सर्प उद्धारको लागि आएको छौँ। दुईटा गोमन सर्प चाहिँ बसिरहेको छ नालीको छेउमा, घरको छेउमा। बच्चा बच्चीहरू धेरै छ भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस् कति धेरै केटाकेटीहरू छ यो एरियामा, धेरै बच्चा बच्चीहरू छ। र बाइचान्स बच्चा बच्चीहरू हिँड्दाखेरि, ठुलै मान्छेलाई हिँड्दाखेरि टोक्यो भने 1000-1500 रुपियाँ केही पनि होइन साथीहरू है। र टाइममा उपचार केन्द्र पुगेन भने कि आइसियु कि भेन्टिलेटर र 8-10 लाख सकिँदा पनि मान्छेको ज्यान बच्छ भन्ने टुङ्गो हुँदैन। त्यसैले यो सर्पलाई हामी उद्धारको लागि यहाँ आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नु, यति धेरै यहाँ केटाकेटी बच्चाहरू हुनुहुन्छ र यो बच्चाहरू यताउता खेल्ने क्रममा पनि सर्पले टोकिहाल्यो भने मान्छेको ज्यानसम्मको कुरा हो। गोमन सर्प यसले टोकेको चाहिँ आधी घन्टादेखि 45 मिनटभित्रमा हामी उपचार केन्द्र पुग्नुपर्छ, हस्पिटल है। र टाइममा उपचार केन्द्र पुगेन भने चाहिँ कि आइसियु कि भेन्टिलेटर र 8-10 लाख सकिँदा पनि ज्यान बच्छ भन्ने चाहिँ टुङ्गो हुँदैन। त्यसैले सर्प देखियो भने सर्पदेखि पर बस्ने, सर्पलाई चलाउन नजाने है। सर्प उतै हिँड्दैछ भने त्यसलाई नचलाउने, त्यसको बाटो हिँड्न दिने, बुझ्नुभयो नि? तपाईँहरू सबै स्कुल पढ्नुहुन्छ नि होइन? कति कति क्लासमा पढ्नुहुन्छ भन्नु त? एकमा तपाईँ, फोरमा तपाईँ, दुईमा। ल है, अब म यहाँ सर्प समाउन आएको छु कि म यो सर्पलाई समाइदिन्छु, किनभने तपाईँहरूलाई चाहिँ हिँड्दाखेरि टोक्न सक्छ राति हुँदो होइन। हुन चाहिँ जुनसुकै सर्प होस् त्यसलाई चाहिँ हामीले असर नपुऱ्याइन्जेलसम्म हामीलाई सर्पले टोक्दैन। तर हामी राति हिँड्दाखेरि हातले चाहिँ कतै खुट्टाले टेक्यो भने त्यसले टोक्छ र 1000-1500 रुपियाँ केही पनि होइन, र त्यसले टोकिहाल्यो भने मान्छेको ज्यानै जान्छ। त्यसैले चाहिँ यहाँ उद्धारको लागि म आएको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ खनिराख्नु भएको छ हाम्रो दाई भाइले र सर्प उद्धारको लागि चाहिँ हामी रेडी छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र स्नेक गणेश फेसबुक पेजलाई सबले फलो गर्नुहोला। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ दुलोै रहेछ यहाँनिर चाहिँ। पक्नु पक्नु, हल्ला चाहिँ कोही नगर्नु ल, तपाईँ यसरी हल्ला नगर्नु। जति हामी हल्ला गर्छौँ त्यति सर्प डराउँछ, त्यही भएर हल्ला नगर्नु। केटाकेटीहरूलाई परै राख्नु, हल्ला चाहिँ बन्दै नगरिदिनु ल। पक्नु पक्नु, एकछिन, के हो, कसले फोन गर्यो? एकछिन फोन राख्नु, के भन्छ? आइज लु, हल्ला पनि त ल। उठाउनु र यो चाहिँ उठाउनु कि म समाइहाल्छु सर्प, टेन्सन नगर्नु तपाईँ। तर फेरि सर्पलाई चाहिँ नथिचोस् है। हो ल, अरू पनि आउनु भाइ, आउनु सबै, आउनु त सबै। लु भाइहरू सबै। ओ my God, एकछिन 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 एकछिन, वेट, एकछिन छोड्नु छोड्नु छोड्नु, एकछिन छोड्नु। यहाँ सर्प धेरै छ कि, हल्ला नगर्नु न।
बोरा रेडी गर्नु है। सर्प धेरै छ, हल्ला नगर्नु, हल्ला नगर्नु। सर्प धेरै छ यार, सर्प धेरै छ। पख्नु ल, कम्ती अनि 3टा 4वटा सर्प छ यहाँनिर। पख्नु पख्नु, हल्ला नगर्नु है। ए हल्ला न, तपाईँहरू उतै बस्नु, अहिले निकालेर म देखाइदिन्छु। पख्नु है, हल्ला चाहिँ नगर्नु न। परै बस्नु, पख्नु पख्नु,
भाग्नु भएन, मान्छेलाई टोक्नु पर्यो बरु, निको हुन्छ बरु।
हल्ला नगर्नु, हल्ला नगर्नु।
जो भाग्छ त्यसलाई टोक्छ, सिधा कुरा हो।
बोरा खोइ, बोरा सर्प लाउने दुलो छैन नि, होइन? दुलो छैन नि, कहाँ छ दुलो खोइ?
होइन कि भाइ, अलिकति खोसिरहेको जस्तो छ यो होला यो।
ल ठिक छ, ठिक छ, छोडिदिनु छोडिदिनु, हुन्छ।
यहाँ अनि यहाँ नि छ, यहाँ यस्तो छ क्या, अलिकति भए अहिले मुख निकाल्छ।
केही छैन, केही छैन। त्यो दुईटा उयो छ, इँटा छ, ढुङ्गा भए पनि हुन्छ, ल्याउनु त यहाँ।
उल्टा छ, ऊ पर इँटा दुईटा ढुङ्गा भयो नि
पख्नु पख्नु,
ढुङ्गा ल्याउनु पर इँटा भयो।
इँटाले राखौँ न, त्यो एकछिनमा पुऱ्याइदिँदा हुन्छ। बुढै रहेछ यहाँ।
छ इँटा? ए ल्याउनुको लागि ट्र्याक है। पहिले नै सबैभन्दा सुरुमा यो जोगाड गरेको है। यहाँ तपाईँले यहाँबाट चाहिँ लु थोरै उचाल्नु त अब।
ल कान्छा आइज त अलिकति यहाँ कहाँ यत्रो छ? यहाँ मेरो बासमा चाहिँदैन।
पख्नु पख्नु, एकछिन पख्नु ल, त्यत्तिकै छोड्नु है, त्यत्तिकै एकछिन नचलाउनु है। कता निस्क्यो? पख्नु पख्नु पख्नु।